गाइज, हाम्रो चटपटी आइसकेको छ होइन। अनि यहाँ चाहिँ हाम्रो खाने मान्छेहरू हुन्छ। गाइज, हाम्रो मोमो पनि आइसक्यो।
यो त थोप्लो पनि छ स्टाइल हो।
चिकन मोमो, यो चाहिँ पर्क मोमो होइन, दुइटै एउटै छ मिक्समा चाहिँ होइन। टेस्ट वाइज पर्क मोमो टेस्ट गरौँ न होइन। एकछिन यता छ।
खायो।
ल गाइज, सायाको रियाक्सन हेरौँ।
खायो ल।
गाइज, मैले चाहिँ बिरयानी खान बसेको होइन। कस स्मेल त guys, welcome to my new vlog। तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा होइन। यहाँ चाहिँ मेरो सेना मेनाहरू, सेनापति र मेरो के अरे केटीको सेनापति र केटाको सेनापति खाना खाँदैछन् होइन। दुईजना सँगै बसेर। अनि मैले अघि मै बसेर खाएको, मैले चाहिँ खाइसकेँ। अनि यहाँ मेरो रानी साहेब यहाँ खाना खाएर सुतिसक्नु भएको छ। यहाँ अर्को के अरे बडी बिल्डर खाना खाँदै हुन्छ। अनि उसले दुईजना चाहिँ मेरो भ्लग हेर्दै हुन्छ, मेरो भ्लग हेर्दै खाना खाँदै हुन्छ। कोही कोही मेरो भ्लग हेर्दै पनि खाना खान्छन् गाइस। हाम्रो चाहिँ दिनको सुरुवात अघि भइसकेको, हामीले खाना पनि खाइसकेको। मेरो सेनापति र केटाको सेनापति। आज गाइस हामी पाहुना घर जानु छ होइन, होइन होइन भाइजू, पाहुना घर जाने स्मृति आन्टीको घरमा, स्मृति आन्टीको ठुलो बा ठुलो मम्मीको घरमा जाने गाइस हामी होइन। ए दाजु भाउजू थियो, दाजु भाउजूमा जाने गाइस। त्यहाँ गएर के के गर्छौँ, कस्तो गर्छौँ सबै देखाउने हो गाइस। सायाको बर्थडे नि हिजो दामी तरिकाले भइसक्यो। अनि एकछिनमा भेटौँ गाइस। गाइस आज हामी कता पनि गइएन होइन। अनि बेलुका चिया ल ल ल बेलुका बिरयानी खाने अरे होइन। आउँदैछ नि मन, बेलुका बिरयानी खाने। अनि म भर्खर सुतेर उठेँ क्या। अनि माघाङ जाने अरे हामी। अब माघाङ भनेको अस्ति हामी गएको थियौँ त्यो होटल चाहिँ बबाल छ क्या, बिरानगरको वान अफ the best होटलमध्ये एउटा हो। अनि सुरुमा मनसुन जस्तै हो होटल त्यो चाहिँ। अनि मासु लिन चाहिँ भरे राति बिरयानी खाने हामी। निमन छ चक्क खोल्दैछ। मेरो भ्लग कस्तो अल्छी लाग्दो भइरहेको छ यार, कस्तो भएर अल्छी लाग्छ है। भरे चाहिँ एडिट गर्नु पऱ्यो। ए भरेदेखि अब सुरुमा जानु एडिट गरेर हाल्नु थाल्छु ल, किनभने यहाँको नेट कस्तो स्लो छ के भन्छ अब त्यो त्यस्तै हो। अनि निस्किन्छ अघि मासु दोकान जाने हामी। मासु दोकान गएर चट्ट मासु किन्ने अनि आउने लगायत ठ्याक्कै हाम्रो घर बाहिर त्यतिखेर यस्तो छ क्या। होटल छ क्या, होटेल होटेल होटेल। यहाँ पनि आइसक्यो। मासु लिन जाउँ, मासु दोकानमा पर रहेछ। धेरै गाइस, मलाई मासु किनेको दोकान यस्तो घिन लाग्यो होइन, गनमा बस्नै सकिनँ होइन, भिडियो पनि गरिनँ मैले, दिमागै केही चलेन क्या त्यो के अरे।
यहाँबाट चाहिँ डिजलबाट जान्छस्।
यहीँबाट जान्छु नि।
डिजल अलिकति अगाडि छ।
उयो
यो होइन, यता भित्र छ, हिजो लिएर आएको कार।
यहाँ स्प्राइट लगाउँ न अब यहाँ टक्क। आन्टी ठुलो स्प्राइट दिनु न जम्बो। गाइस बिरयानी ल्याउनै बिर्सेछ हो। यहाँ हेर्नु न, यहाँ मसला बिरयानीको लागि मासु मसला दही ल्याउन बिर्सेछ है। दही ल्याउन बिर्सेछ होइन कि मैले हिजो 1 लिटर दही ल्याएको थिएँ, सालाले 8 लिटर खाइदिएछ। अँ सानो लिएर आउँछु। अनि अरू त केही छैन गाइस, यस्तै हो। अब म दही लिन जान्छु फेरि, मलाई कस्तो कुराउनु हुन्छ यार, मेरो त माया पनि लाग्दैन यार घरमा। गाइस यहाँ बिरयानीको मसला उयो मेरिनेसन प्रोसेस हुँदैछ। मैले दही पनि लिएर आइसकेँ। मलाई यस्तो हतार काम गराउनु छ नि मलाई। 80 होइन 85 अरे दहीलाई।
15 रुपियाँ।
15 रुपियाँ।
छोडिदेऊ न हौ, राख्नु।
दही हालौँ। गाइज अब मेरो मम्मी चाहिँ खतरा कुकुर गाइज, हिजो पनि खतरा आउनु भएको थियो यार, पुलो पुलो मासु। अनि दही आज बिरयानी पनि बाबा, अस्ति बिरयानी खाएको।
गाइस, अब चाहिँ हामी माङहाङको लागि निस्किन आँटेको होइन, रेडी पनि भइसक्यो म होइन। मेरो आउटफिटहरू यही हो होइन, अनि पेन्टहरू पनि यही भयो, चप्पलमा हिँड्यो, अनि हुन्छ। अनि उता मम्मी हुन्छ। छिटो चाबी लिएर आउनु, चाबी लिएर आउनु, कहिले आइपुग्यो? भेष पसिनाले भिजिसक्यो क्या मेरो यहाँ, कस्तो गर्मी छ गाइस विराटनगरमा होइन, एकैछिनमा पसिनाले भिज्छ यार, साँच्चै भिजिसक्यो क्या मम्मी पसिनाले भेष।
सपनी जस्तै भइदिए हुन्थ्यो पनि यो मनमा।
माइजू नगर है, मलाई छिटो छिटो रेडी हुन लाएर यहाँ भिजिसक्यो पसिनाले।
यो बिचको त अति बिचको त।
न कस्तो हुन्छ,
यो त पसिना थोरै आउँदैन।
कति धेरै पसिना आउँछ क्या फेरि मलाई। गाइज हामी चाहिँ निस्किन आँटेको होइन, पसिना हेर्नु न, गर्मी आम्मामा यस्तो छ नि, यहाँनिर बसेको छ। खै यिनीहरू चाहिँ कुन मिट्टीको बनेको, पसिना नै आउँदैन यार कसैलाई। हेर्नु न कति राम्रो देखेको छ सारा। मलाई त के भएको यस्तो साह्रो पसिना के आउँदैन त
आमा के भइहालेछ?
पसिना त। म हेर्नु न सर छिटो हेर्नु न, गर्मी छ यार गाइज, मेरो भेष भिजिसक्यो यार पसिनाले। माङहाङ पुगेर भेटौँ गाइज। ल गाइज हामी चाहिँ के अरे माङहाङतिर निस्किसक्यौँ होइन, पसिना आमा बल्ल अलिकति शीतल भयो सिटिया गरेर खतरा। यहाँ हेर्दैन न, यहाँ हाई गरिदिनु न guys. Hello hello माइजू हेलो।
hello.
गाइज अब माङहाङतिर जाउँ, बाई बाई। गाइज अनि एउटा तपाईँहरूलाई कुरा भन्नै बिर्सेको, म जतिचोटि माङहाङ गएँ सबै तिनचोटि नै बन्द थियो, तिनचोटि माङहाङ गएँ होला तर तिनचोटि नै बन्द थियो क्या। यो मेरो फोर्थ टाइम हो होइन माइजू? माइजू यो मेरो कति टाइम? फोर्थ टाइम होइन,
थर्ड।
थर्ड हो।
एकचोटि हो नि त, सेकेन्ड हो।
ए भनेपछि दुईचोटि गएको रहेछ, एकचोटि चाहिँ बन्द। योपालि चाहिँ खुला होस् गाइस। यहाँ हेर्नु न बाटो क्या, बिर्तामोडको मलाई चाहिँ यो बाटो चाहिँ राम्रो लाग्छ क्या टक्क।
कति कति
गाइस हामी माङहाङ होटल आइसक्यौँ होइन, यहाँ सबजना छन्। हामी चाहिँ यता छौँ, निमन र म। माङहाङ होटल, माङहाङ होटलको मेन्यु हेर्न सक्नुहुन्छ होला तपाईँहरूले।
चटपटे बाई सानो।
खै एकचोटि हेरौँ न, मेन्यु देखाइदिउँ सबैजनालाई, मेरो भ्युवर्सहरू आउनुभयो भने।
16जना हामी त आउनु अहिले।
अहिले भन्नु त एकछिन देखाउनु नि।
ल गाइस माङहाङको मेन्यु यही हो होइन, अनि माङहाङ चाहिँ यस्तो छ होइन,
चटपटे होइन।
बाहिरपट्टि पनि छ बस्ने ठाउँ चाहिँ, कसो भन्छ यहाँ बस्ने ठाउँ छ, अनि बाहिरपट्टि बस्नु मन लाग्यो बाहिर बस्नु। आज चाहिँ गर्मी छ अनि हामी चाहिँ भित्र एसी छ क्या, अनि एसीमा बस्न आएको गाइस। ल
देखिँदैन।
गाइस माङहाङ चाहिँ बाहिरबाट कस्तो छ म देखाइहाल्छु होइन तपाईँहरूलाई। यो चाहिँ माङहाङको बस्नु है, माङहाङको एन्ट्री त यो एन्ट्री भयो माङहाङ होटल माङहाङ होइन। यो बाहिर बस्नु यस्तो छ, टक्क सबैजनाले बस्न मजाले आउँछ। अनि भित्र कस्तो छ भने देखाइहाल्छु म तपाईँहरूलाई। ए अघि दबाई ल्याइदिन्छु भनेर भन्नु भएन। अनि
फेरि दुख्यो, अघि त निको भइसकेको थियो, फेरि दुख्नु थाल्यो। उयो
गाइस हाम्रो चटपटी आइसकेको छ होइन, अनि यहाँ चाहिँ हाम्रो खाने मान्छेहरू हुन्छ। अनि यहाँ माइजू
अनि टिकटक अनि टेस्ट गर्नु त चम्चीको।
यहाँको चाहिँ यही हो सबभन्दा बेसी पपुलर भएको होइन, पर्क डामेको पर्क आइटम्स माङहाङमा खतरा हो, हो किन भनेको
म
पर्क डामेको चाहिँ यहाँको एकदम खतरा हो क्या, लजिज खाना हो यहाँको, लजिज भन्ने।
गाइस, हाम्रो मोमो पनि आइसक्यो,
यो त थोप्लो पनि छ त, स्ट्यान्ड हो नि, स्ट्यान्ड।
मोमो पनि आइसक्यो होइन। मोमो कस्तो ठुलो क्या, अब साइज टेस्टको कुरा चाहिँ हामी लास्टमा गर्छौँ होला। ल गाइस, मोमो पनि चाख्नु एकछिनमा।
गएर गरेर आयो।
चिकन मोमो, यो चाहिँ पर्क मोमो होइन, दुइटै एउटै छ मिक्समा चाहिँ होइन। टेस्ट वाइज पर्क मोमो टेस्ट गरौँ न हामी एकछिन।
खानु न, खानु खानु, म खाइहाल्छु।
यता चाहिँ यो पर्क दामेको झन् बवाल छ गाइस, पर्क दामेको चाहिँ बवाल छ।
हेरेर बसिरहेको छ त्यो त।
खाइहाल्छु नि यार।
यो चिकन हो यो।
यो यहाँ चिकन खानु छ।
म पो खान्छु खानु।
यो चाहिँ आलु निम्की होइन,
यसको सिनेमेटिक वेमा अब।
के अरे दामेको र यो पर्क मोमो चाहिँ ओभर जुसी, चिकन मोमो पनि ओभर जुसी है माइजू। जुसी चाहिँ ओभर जुसी क्या, यसो टर्र टोक्यो तर उयो झोस उयो क्या, बब्बाल भयो क्या।
रस
यो
खाइहाल्छु त।
निमलले खान्छ
चिया खानु पऱ्यो नि।
ए
होइन गाइज, किसी किसी गर्दैछन् गाइज, किस गर्दैछन् गाइज। ला छोडे किस गर्न गइ त्यो
तिनवटा मोमो
गाइज। हामीले सबै थोक खाइसक्यौँ होइन,
छैन, मिठो छैन।
सब बवाल छ होइन। अनि के अरे सब थोक बवालै छ क्या, सब केही रहेन क्या।
सेतो देखेरै कस्तो खाना
अब हाम्रो एउटा किमा नुडल्स भन्ने अर्डर आउँछ
त्यही भएर मसला त्यतिकै हालेको।
यस्तो यस्तो
गाइज, हाम्रो किमा नुडल्स पनि आइसकेको छ होइन। एभ्रिथिङको टेस्ट बवाल छ। यो हालिदिउँ साया चाहिँ
सबै दाना।
निकालौँ न, मलाई थाहा थिएन क्या दाना छ भनेर, सिधै भिडियो गरेँ। के कस्तो अरे मान्छे रियाक्सन
अघि गर्दैन गर्ने होला भने अहिले।
बिर्सेँ क्या मैले, यसो दाना पनि हुन्छ भनेर। कालो चम्ची यसरी राखेको छ यहाँ, राख त, राख न यहाँ, राख न, दर राख न, माथि राख न, माथि।
माइती माइती
कस्तो नटेर ल गाइस, अम्बो भयो।
ट्राई गर न।
अरे नुडल नुडल हेरेरै चित्त बुझ्छ क्या मलाई।
एकछिन न बनाइदिनु।
ल गाइस,
निकाल्नु पहिला।
हेरेको निकालेको
नुडल हेरेरै चित्त बुझ्छ क्या मलाई। नुडल कुन एङ्गलले नुडल भन्नु
ए भ्लगमा चाहिँ ल गाइस, सायाको रियाक्सन हेरौँ
हेरौँ भने मैले खाइन्छ
ल
पकाउँदा नि
कस्तो छ। ए ल माइजू पनि खाइदिनु, माइजूको रियाक्सन अब पक्रियौँ छिटो माइजू,
नदेखाउनु न त्यो क्या होइन, यत्रो लामो भयो एक चम्चा राख्नु आमा कस्तो चम्चा
यो पनि हाल न।
मिठो हुँदैन होला त। म ट्राई गर न, अलिकति ट्राई गर्छु।
यही आउनु
कस्तो छ माइजू, कस्तो छ?
मान्छेको रियाक्सन म ठिक लागेन। माइजूको म सुन्छु भने मात्रै खान्छ।
उहाँको भन्दा बेटर।
के भन्दा
उहाँको भन्दा।
म थोरै खान्छु।
के रेकर्ड गर्नु पर्ने
टाउको टाउको मिठो हुन्छ।
ल गाइस, अब मेरो रियाक्सन नेपाली गाइस
यस्तो भन्ने भए तिमीहरू नखाऊ ल।
यो चाहिँ के हो?
छोडिदिउँ
तर मन पऱ्यो भन्छ है।
म अब
मलाई चाहिँ मन परेन।
मिठै छ कि, तर अलिक I'm not like this type.
This type.
उसलाई गुन्द्रुकको झोल र
ओ त्यो बरु मिठो थियो भन्दा
मलाई त मनपर्छ यस्तो बलियो नुडलमा नि टमाटरको भर्खर हालेर खाँदा त्यो
कोदो दिनुपर्छ। मम्मीको रियाक्सन, मम्मीको रियाक्सन
होइन। आन्टी त चाहिँ मिठो होइन,
सायद तिमी र मलाई है ठिक।
बरु म म्यागी एकचोटि खाइदिन्छु।
चिया म्यागी पनि मिठो छ।
यो हेरेर नयाँ बरु म्यागी एकचोटि खाइदिन्छु। अनि भनौँ न केही मुखमा शब्द शब्द I don't like हो।
हो
फेरि फेरि एक्जाम्पल भन न भिडियोमा। Not my type होइन आन्टी।
गाइज, यहाँ चाहिँ ओभरअल सबै बवाल छ होइन। अनि के भन त,
मिठो सब थोक होइन, किमा नुडल्स पनि किमा चाहिँ मिठो थियो। जस्तो जस्तो थियो
उसलाई आफ्नो टाइप अनुसार हो नि त, टेस्ट बस अनुसारले। उसलाई चाहिँ मन परेन अरे, तर मलाई चाहिँ बवाल लाग्यो।
त्यस्तो आन्टीलाई I don't like it.
माइजूलाई यो चटनी बवाल लाग्यो अरे। हेर्नु त टेस्ट सबैको कस्तो 2 PMको मसला जस्तो छ हौ, 2 PMको मसला जस्तो छ हौ माइजू, यो 2 PMको मसला जस्तो छ क्या।
Enhance गर टेस्ट।
अनि यता मम्मीलाई मन परेन, सायालाई मन पऱ्यो, सबैलाई मन पऱ्यो। अलिक कपिराइट लाग्छ मेरो गाइज। गाइज हामीले निस्किसक्यौँ होइन, बिल पे गरिसकेँ मैले। यहाँ चाहिँ फोटो खिच्दो रहेछ नि यिनीहरू। यहाँ मम्मीहरू हुन्छ। हेलो बाई बाई मागाङ भनिदिनु न त। बाई बाई मागाङ। मागाङको बोर्ड चाहिँ यस्तो छ गाइज, बेलुका भने बलिरहेको हुन्छ, परबाट देख्न सकिन्छ, भिजिबल छ गाइज। गाइज हामी चाहिँ फर्किसक्यौँ मागाङबाट होइन। अनि कस्तो उयो भइरहेछ कि अरे, सिटी धेरै गरिरहेछ होइन। हामी सबै
खायो,
1000। गाइज अब चाहिँ हामी घर गएको, घर गएर फेरि बिरयानी बनाउँछ गाइज, बिरयानी।
कति खायो, धेरै खायो।
यस्तो गर्मी छ नि बाहिर त्यस्तो छ कि घरमा यस्तो गर्मी छ नि आमामा। हेर्नु विराटनगरको रोड चाहिँ लभली हो क्या, लभली रोड।
ल ल राखेँ मैले।
ल गाइज घर पुगेर भेट्छौँ।
पिटुलिक्कै देखेको
गाइज माइजू र म चाहिँ यहाँ दबाई किन्न आएको छौँ होइन। माइजू के भएर यहाँ देखाइदिनु देखाइदिनु
यहाँ खुवाउनु त जुठो ओस्रेको भन्छ तर होइन अरे, भिटामिन के कम्प्लेक्स
बी कतिको कमी भएको अरे।
चाँडो यो दिनु ल।
अनि मम्मीको चाहिँ यहाँ दाँत दुखिरहेछ अरे, दाँत यो पेन किलर पनि ल्याएको। अनि यहाँ माइजूको दबाई यहाँ छ।
कति भयो?
क्युट क्युट माइजू, माइजू यस्तो गरिदियो नि त, यस्तो गरेर घाउ दियो नि त।
हजुर।
यहाँ छ घाउ यसको मुन्नीपट्टि। यो चाहिँ मेरो दबाई, मेरो होइन मम्मीको।
ए अरू
अब जाउँ हामी।
हजुर।
चेन्ज 165 भयो।
गाइज हाम्रो बिरयानी चाहिँ बन्न सुरु भइसकेको छ होइन। यहाँ चाहिँ बिरयानीको लागि प्याज अनि चामल चाहिँ हो। बिरयानीको लागि छुट्टै चामल बनाउनुपर्छ नि त, किनभने लामो लामो चामलमा लामो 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 मिठो हुन्छ क्या।
म देखाइदिन्छु हौ ल।
यो फ्यान पक्नु गाइज, यो फ्यान चलाइहाल्छु म, यो फ्यान चलाएर तपाईँहरू चलाउँछु।
पुरा हेर्दै गरे उसलाई।
प्याज हाल्ने सुरुमा होइन, प्याजलाई रातो हुँदैसम्म भुट्ने, हल्का हल्का तेल नछोडिँदैसम्म यसरी चलाइराख्ने, चलाइराख्ने होइन, यसरी गरिदिने। अनि सबैतिर ठिक्क पारेर यसरी छोडिदिने। यस्तो गरेपछि सबै प्याज एकैतालमा पाक्छ अनि रातो पनि हुन्छ। यो सबलाई रातो हुँदैछ यत्तिकै छोडिदिने, अलिअलि चलाउने बिस्तारै चला। अनि यहाँ चामल यस्तो हुन्छ, पखाल्ने चामललाई होइन मामु, चामललाई पखाल्ने। हाम्रो मासु चाहिँ मेरिनेट पनि भइसक्यो होला सायद।
साया यहाँ आऊ त।
मासु चाहिँ उहाँ छ गाइस, डिडली भन्छ त बिरयानीको मासुमा गाइस मसला बेसी हाल्नै पर्छ क्या गाइस। पहिला कस्तो बढी थियो यार गाइस, अहिले त पुरै गइसक्यो। अब पुलाउ बनाउनको लागि चाहिँ यसरी ल्वाङ हाल्ने होइन, के अरे यो सुकमेल हाल्ने, पानी उमाल्ने, अनि पानी उम्लेपछि यो चामल हाल्ने, चामल हालेपछि चामल पाक्छ। अनि यो प्याज चाहिँ हाम्रो हल्का यस्तो यस्तो हुँदैछ।
नढुटाउ है।
भ्लग गर्दाखेरि बोल्ने होइन गाइस, यस्तो प्याज यस्तो गर्ने अनि बब्बाल हुन्छ ल गाइस। माया साटेर आयो रेलैले। त्योभन्दा अगाडिको क्लिप चाहिँ मेरो बहिनीको फोनबाट गरेको, त्यही भएर नराम्रो देखिरहेको छ होइन। अनि के अरे यी यसरी चामल पखाल्ने होइन, चामल पखालेर मात्रै हाल्नुपर्छ है गाइस। चामल यसरी पखाल्ने। मेरो मम्मी चाहिँ खतरा कुक हो क्या गाइस। अनि
भयो।
मम्मी चाहिँ गीत सुन्दै आफ्नै धुनमा पकाइराख्नु भएको छ, सुन्न दिउँ मम्मीलाई पनि गाइस। चामल पनि हालिसक्नु भएको छ होइन। अनि चामल मस्त अब पाक्छ, उम्रिन्छ। अनि यता पनि यो प्याज पनि रातो रातो हुन्छ। अब अलिकति रातो हुँदाखेरि पकाउने, अनि पछाडि मास के अरे हाल्नुपर्छ एकछिनमा। अब गाइस मम्मीले गर्नुहुन्छ, म त त्यो क्लिप देखाउने तपाईँहरूलाई, गर्न सबै मम्मीले गर्ने हो। बिचरा मेरो मम्मीलाई कति गर्मी भइरहेको होला, यस्तो गर्मीमा हेर्नु न, पसिना, मम्मीको पसिना केही छैन गाइस। मेरो पनि पसिना छ किनभने म नाच्दैछु गाइस, नाचेको क्लिप हालिदिइहाल्छु एकछिनमा।
हाल्नुभन्दा अगाडि यसरी केसर पानी हाल्ने, केसरले रङ छोड्छ अनि मात्रै ए केसर लास्टमा हाल्ने क्या यो बिरयानीसँग होइन मम्मी? यो चाहिँ बिरयानी सबै रेडी भएपछि माथिबाट यो केसर हाल्ने क्या, बिरयानीमा रङ आउँछ क्या गाइस। यो पानी के अरे तिमी नभए त नि मलाई प्याज यसरी निकाल्ने, अनि प्याज यसरी निकालेपछि लास्टमा लेभल लेभल गर्दै हाल्ने क्या यो प्याज चाहिँ, हो किन भन्नु त? यो प्याज चाहिँ लेभल लेभल गर्दै हाल्ने हो क्या। अनि Very easy, yes, making biryani is very easy but in गर्मी very hard.
Very easy.
Look my mom struggle. अब यहाँ डाइरेक्ट यही मासु हालिदिने होइन, तेल थपेर हेर्दै हाल्नु तपाईँहरू, तेल थप्ने।
Yes.
Welcome to my cooking show of my mother. अब डाइरेक्ट यसरी नै हालिदिने, अब टक्क हालिदिने। Look my mother's reaction.
डर लागिरहेको।
डर लाग्यो अरे मेरो मम्मी। ओए गाई कस्तो मिठो स्मेल अहिले हाल्नु आइसक्यो यार, त्यो मसलाको तेलमा गयो नि त, अनि क्या मिठो स्मेल आयो यार एकैछिनमा। यो मसलाहरू हाल्नु न मम्मी, यो नछोड्नु न यस्तो।
एकछिन अहिले लास्टमा हाल्नुपर्छ नि त्यो पानी हालेर।
यो मसला नि हाल्नुपर्छ नि गाई यार, कस्तो मिठो स्मेल आइसक्यो। तपाईँहरू मेरो भावना बुझ्नु न, भावना। चामल यसरी छान्ने चामल। तपाईँहरू यो चाहिँ के हो भनेर नसोच्नु होला, यो चाहिँ टमाटरको पेस्ट हो होइन। टमाटर अनि के छ?
टमाटर मात्रै।
ए टमाटर मात्रै छ गाइस होइन। यहाँ हाम्रो मासु पनि रेडी हुँदैछ बिरयानीको लागि। अनि यो मसला चाहिँ अघि रहेको, अब यो पानी हाल्ने अनि मसला, यो मसला पनि हाल्ने। एक रत्ती छोड्नु हुँदैन गाइस मसला त बिरयानीको, यस्तो मिठो बनाउँछ। आह दामी स्मेल आएको छ क्या गाइस। गर्मी त ओभर छ गाइस, म त नाचेको नाचेको छु। बिल्लोरी शर्माई गाइस अब लेभलिङ स्टार्ट हुँदैछ होइन। सुरुमा चाहिँ ग्रेभीको लेयर हाल्ने होइन टक्क, किनभने भात नटाँसियोस् भनेर हो किन।
हो।
यो चाहिँ किनभने अब यहाँ चामल जान्छ नि, चामल त धेरै पाकेको हुँदैन, ए अलि 70% पाकेको हुन्छ। 70% पाकेपछि अब भात फेरि बसाउनुपर्छ। अनि यो चाहिँ किनभने भात नटाँसियोस् भनेर। अब उता सिङ्गर सुरु भएको छ, तिम्रो लागि एक होइन अरे। अब भात हाल्नु त मम्मी ल, लेभल चाहिँ लेभल ब्लुज टक्क लेभलिङ हुन्छ है गाइस। अब उहाँ त यसरी नै गाइस अब लेभल गर्दै गर्दै होइन, यो मासु फेरि एकछिनमा हाल्ने, यहाँ सेकेन्ड लेभलमा भात हाल्ने, फेरि थर्ड लेभलमा मासु, फेरि फोर्थ लेभलमा भात, फेरि फिफ्थ लेभलमा मासु, फेरि सिक्स लेभलमा भात, त्यस्तो गर्दै गर्दै क्या गाइस। बुझ्नुभयो तपाईँहरूले? बुझ्नु नै मिलाएर टक्क। अब यहाँ प्याज पनि हाल्ने यसलाई कतिखेर लेभल मिलाएपछि बिचमा बिचमा प्याज हाल्दै जाने क्या। अनि माथिबाट केसर हालिदिने सर। र केसर कहाँ गयो? ए केसरले रङ पनि छोडेछ गाइस होइन, केसरले रङ छोडेपछि दामी हुन्छ। ए मासु आयो है त गाइस, देख्नुभयो? यसरी नै क्या लेभल लेभल मिलाउँदै हालेपछि टक्क बिरयानी सेट हुन्छ। प्याज पनि टक्क हालिदिने। सही मासुको पिस पनि गर्नु न कतिवटा मासु हाल्ने। अनि धनियाँ पनि हाल्ने रहेछ गाइस, ए देखेको थिइनँ। लेभल लेभल मिलाउँदै, किनभने धनियाँ सबैतिर सेन्ट र स्वाद इन्हान्स गराउँछ, इन्हान्स गाइस। हजुर पख न, यहाँ भिडियो प्ले हुँदैछ। फेरि अर्को लेभलको भात गाइस। अब यसरी नै हाल्दै जाने। अनि यहाँ यसमा राइस कुकरमा वार्म हुन छोडिदिने, वार्म मोडमा राखेर टक्क छोडिदिने। अनि एकछिनमा सबैजना भएपछि खाने मस्त। हामी चाहिँ भर्खर पनि मागाङ गएर आएको, भर्खर हो गाइस, मागाङ गएको धेरै भएको छैन, आधी घन्टा नि भयो, आधी घन्टा पनि भएको छैन घर मागाङबाट घर आएको, आधी घन्टा त भयो होला। यो मागाङबाट आउने बित्तिकै यो बस्न सुरु गरेको गाइस। मागाङबाट हामी बेलुकै आएको हो अघि भर्खर। हामी चाहिँ यो त्यत्तिकै आज हाम्रो लास्ट दिन हो, फेरि भोलि बिहानै हामी सुरुमा जान्छौँ गाइस। फेरि अब अर्को लेभलको मासु हाल्ने, यसरी नै गर्दै गर्दै हाल्ने। अनि माथि टपबाट चाहिँ केसर हाल्ने गाइस। लास्टमा देखाउँछु म तपाईँहरूलाई कसरी केसर हाल्ने गाइस। पकाएर मात्रै त भएन, भाँडा पनि माझ्नु पऱ्यो, भाँडा पनि माझ्नुपर्छ। यता हेरिदिनु त, भाँडा पनि माझ्नु पऱ्यो। मेरो मम्मी कति राम्रो हुन्छ गाइस होइन। मम्मीले घिउ पनि हालिसक्नु भएछ होइन, यहाँ कुकमा सेट गर्नुभएछ। यहाँ छ घिउहरू हेर्नु, केसरहरू पनि हालिसक्नु भएछ। टक्क केसर अब यस्तो दामी होइन गाइस। अब एकछिन यिनीहरूलाई पाक्न दिने होइन गाइस।
अनि यहाँ फ्रिजमा हाम्रो स्प्राइट पनि छ, स्प्राइट खाने। स्प्राइटसँग बबाल बिरयानी, दही भएको भए झन् बबाल हुन्छ। दहीसँग हजुर अँ नखा, नल्याउने दही झापारी हुन्छ। गाइस, अब त्यस्तो होइन, अब हामी खान्छौँ अनि एकछिनमा गर्छौँ, कसरी खान्छौँ। अब म चाहिँ यस्तो पुछिदिनु पऱ्यो होइन, यो सघाइदिनु पऱ्यो नि त हल्का हल्का। सबै मम्मीले मात्रै गराएर पनि भएन। ए ल, यस्तो गरौँ होइन, ल मम्मीलाई सघाएर त्यही पनि अलिकति गरिदिनु ल। मैले चाहिँ बिरयानी खान बसेको होइन, कसै स्मेल त गाइस। मम्मी यहाँ मान्छे सक्दैन सबले, कोही कोही नखाने, कसैलाई भोकै लागेको छैन अरे होइन। निमलाई पनि भोक लागेको छैन अरे, मान्छेलाई पनि भोक, सायलाई पनि भोक लागेको छैन अरे, मम्मीलाई पनि भोक लागेको छैन। म चाहिँ खान्छु गाइस होइन। अब सबजना सँगै खाएर देखाऊँ भनेको भ्लगमा, खै कोही कोही फेदको कोही टुप्पोको परे, त्यही भएर गाइस अब चाहिँ मैले एक्लै खाने परेँ होइन, मलाई मात्रै भोक लागेको रहेछ। अनि आजको लागि चाहिँ यति। ए, म एन्ड गर्दिनँ, मेरो केटाले एन्ड गर्छ। एन्ड गर त vlog.
Thank you so much for watching.
यस्तो जोस तरिका भएन यो। सायद तिमी एन्ड गर त। Thank you so much for watching.
Thank you so much for watching.
यता हेर, लाइक
मेरो मुटुको फेफडाहरू।
मुटुको फेफडा कहाँ हुन्छ हौ?
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भन न।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्नु।
अनि बाई बाई भन न त हातले।
बाई।
Bye bye guys. ल बाई बाई भन्नु नि त, बाई बाई।
बाई।
ल मेरो बिरयानी एकछिन चम्मच कहाँ छ गाइस? यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले केसर होइन, यहाँ खैमा ए हेर्नु त कस्तो बवाल स्मेल आइरहेको छ गाइस। बवाल त गाइस, बवाल बवाल बवाल। म दुई तिन घन्टा खान्छु होला गाइस। बाई बाई गाइस, आजको लागि त्यति नै।